यदि अब म माथि कसैले एट्याक गर्छ भने कान्तिपुर र गगन अनि रामेश्वर थापा मात्रै। कान्तिपुरले र अन्नपूर्णले त पहिला पनि मलाई गुण्डा लगाएको हो हैन। अधिवक्ता तपाईँको चाहिँ किशोर कुमार विष्ट मार्फतबाट चाहिँ गुण्डाहरू परिचालन गरेको हो। अहिले पछिल्लो सवालमा चाहिँ तिनजना मेरो पछि चाहिँ धेरै लागिरहनु भएको छ, अन्नपूर्ण, कान्तिपुर र गगन थापाका केही मान्छेसहित एकजना एसएसपी साहब पनि मलाई कहाँबाट फसाउन सकिन्छ, यसलाई फसाउनतिर लाग्नुपर्छ भनेर लाग्नु भएको छ। उहाँ चाहिँ कान्तिपुरको मान्छे हो। फेरि उहाँले आफ्नो बडुवाको लागि लबिङ गर्न पनि कान्तिपुरकै बुहारी मार्फतबाट पहल गर्नुभएको थियो नेताहरूसँग, समाजवादी पार्टीका नेताहरूसँग उहाँले पुर्याएर त्यो कुरा बालुवाटारसम्म पुगेको थियो। सिलबन्दी गरेर राखेको फाइलको समाचार बनायो कान्तिपुरले। तपाईँहरूले यो 8-10 दिन अगाडि देख्नुभयो होला, अडियो फेक भयो भनेर उहाँले पहिला कान्तिपुरले बजायो, त्यसपछि रातो पार्टी सेतो पार्टी लगायतका उहाँका चाहिँ 12 भाइ मिडियाले त्यहाँबाट चाहिँ सर्कुलेसन गर्ने काम भयो। यदि मेरो बारेमा कहीँ भिडियो बनेको छ भने त्यो भिडियो कुनै बेला लिक हुनसक्छ भनेर उहाँले पहिल्यै बचावट गर्नुभयो, त्यो कुरा बचावट गर्नुभयो।
ए, आफ्नो बचावट गर्नुभयो। ए
त्यो स्वाभाविक कान्तिपुरले चाहिँ आफ्नो चाहिँ प्रतिक्रिया लेखेर पहिला चाहिँ अडियो आउने बित्तिकै गर्यो, अन्नपूर्णले गर्यो नि। उहाँहरूले छानबिनको कुरा गर्नु भएन क्या, आफू छैनौँ भन्ने मात्रै देखाउनु भयो। 500 रुपियाँ घुस दिन नसकेर काम नबनेर घर फर्केर रुँदै रुँदै भाडा तिर्न पैसा नहुँदाखेरि पनि घुस दिएर घर फर्किने जनताको आवाज बोलेको। उहाँले छातीमा हात राखेर भन्नुपर्छ मेरो कार्यकालमा कुनै पनि कुरा भएको छैन, अहिले भनिदिनु भने म फाइल फिर्ता लिइदिन्छु। ल, राप्रपा नेपालका चाहिँ एकजना नेता, उहाँ चाहिँ भारतीय नागरिक हुनुहुँदो रहेछ, नवलपरासी बर्दघाट सुस्ता पश्चिम भन्छ त्यो जिल्लाको चाहिँ रामग्राम नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष उज्जवल नेउपाने भन्ने हुनुहुन्छ। उहाँलाई बेबी भनेर त्यहाँ चिन्छन्, उहाँको निकनेम बेबी हो। यहाँ हेर्नुहोस् वडा अध्यक्षको मतदाता परिचय पत्र हेर्नुहोस्, यो भारतको चाहिँ निर्वाचन आयोगले जारी गरेको उज्जवल नेउपाने।
हाम्रो साथमा संवादको लागि हुनुहुन्छ राजकुमार तिमिल्सिना सर। स्वागत छ, नमस्कार।
नमस्ते सर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु,
ज्यान ठिक छ?
एकदम ठिक छ, आराम छु। हजुर
जस्तो तपाईँ चाहिँ लामो समयदेखि भ्रष्टाचारीहरूको मुकुन्डो उतार्नको लागि समाजमा कटिबद्ध भएर लागि पर्नु भएको छ।
हजुर एकदम। हजुर,
यो सुरुवात चाहिँ खासमा फर्स्ट पोइन्ट चाहिँ कहाँबाट सुरु भयो?
फर्स्ट चाहिँ म यो अहिलेभन्दा करिब 7 वर्ष पहिला म इटहरीमा चाहिँ एउटा पेसा व्यवसायको लागि इटहरीमा बस्थेँ सर। त्यतिखेर त्यहाँ चाहिँ बस्दाखेरि मैले एउटा व्यवसाय दर्ताको लागि म वडा कार्यालयमा गएँ। तत्कालीन वडा सचिवले चाहिँ मलाई 1,50,000 घुस माग्नुभयो सर त्यहाँ, होइन।
ए
अनि मैले सोचेँ म इन्भेस्ट गर्ने मान्छे, म कर तिर्ने मान्छे, अनि मैले नै फेरि आफ्नो व्यवसाय दर्ता गर्नको लागि पनि घुस खुवाउनु पर्ने कस्तो चाहिँ यो चाहिँ एक प्रकारको चाहिँ नेपालको चाहिँ सत्ता हो यो अथवा सरकार हो भनेर मलाई त्यो चाहिँ होइन विडम्बना लाग्यो।
कस्तो विडम्बना।
अनि उहाँले मलाई त्यो पटक पटक अब आउने बोलाउने दुःख दिने काम गरिरहनु भयो। अनि मैले लास्टमा मलाई बाध्यै बनाएर 18,000 रुपियाँ चाहिँ तिर्नै पर्ने अवस्था बनाउनु भयो क्या उहाँले।
ए हजुर।
त्यसमा मैले मेरो बाबुको अपरेसन गर्नलाई राखेको पैसा मैले उसलाई घुस खुवाउनु पर्ने अवस्था आएपछि मैले त्यो बारेमा चाहिँ तत्कालीन अब त्यहाँको जानकार व्यक्तिहरू एक दुईजनासँग सल्लाह गरेँ। उहाँहरूले चाहिँ मलाई अख्तियारको थ्रोमा जानको लागि सल्लाह दिनुभयो र मैले मेरो बाबुको उपचार नगरिकन पनि उसलाई घुस दिएर कानुनी कारबाहीमा लिएर आउनलाई मैले त्यो काम गरेँ। अनि त्यसपछि मलाई के लाग्यो भने वास्तवमा यो देशमा के हामीले देशै छोडेर बाहिर जानुपर्ने अवस्था भयो कि भने यिनीहरू भ्रष्टाचारीहरूको चाहिँ नाङ्गे झार पार्नु पऱ्यो, कानुनी कठघरामा उभ्याउनु पऱ्यो र यिनीहरूलाई समाजमा बहिष्कार गर्ने अभियान चाहिँ चलाउनु पऱ्यो भनेर चाहिँ मैले एउटा अभद्र रूपमा भनौँ, एउटा चाहिँ आन्दोलनकै रूपमा यसलाई अगाडि चाहिँ बढाएको यो 7 वर्ष अगाडिदेखि। अब अहिले चाहिँ बाध्य भएर म गोप्य रूपमा स्ट्रिङ अपरेसन गर्दै आएको थिएँ सरकारी कार्यालयहरूमा, जहाँ जहाँ दुःख दिन्छन् त्यहाँको बारेमा चाहिँ मैले कानुनी कठघरामा उभ्याउनको लागि, कानुनलाई सहयोग गर्नको लागि।
जस्तो सुरुमा तपाईँले आँट्नुभयो नि, जब तपाईँले घुस दिन बाध्य हुनुभयो, त्यसपछि यो गर्छु भन्ने एउटा हुटुटी आयो, आँट आयो।
हजुर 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 एकदम
त्यो आँट आउँदै गर्दा त्यसले डर पनि पैदा गर्यो पक्कै पनि।
डर त अवश्य गर्छ नि सर, होइन। पछाडि त तस्करहरू घुसखोरीको त गुन्डागर्दी हुन्छ, प्रहरीमा सेटिङ हुन्छ, होइन, अरू राज्यका विभिन्न निकायसँग समन्वय हुन्छ, उनीहरूले त हामीलाई तर्साउने धम्क्याउने त अवश्य गर्छन्, तर पनि हिम्मत हार्नु हुँदैन सर, एक दिन अवश्य सफलतामा पुगिन्छ है।
जस्तो तपाईँ लामो समयदेखि यो अभियान चलाउँदै आउनुभयो, धेरै भ्रष्टहरूको मुकुन्डो खोलिदिनु भयो होइन।
एकदम उतार, हजुर
जस्तो केही समय अगाडि डार्क फाइल नामक एउटा फाइल आयो, भिडियो सामग्री आयो सिधा कुराबाट होइन।
फाइल आयो, हजुर हजुर हजुर
सिधा कुराबाट आइसके पछाडि त्यसले एक किसिमको सामाजिक सञ्जालमा तरङ्ग ल्यायो।
हजुर
के हो यो 400वटा मुद्दा डिसमिस पारेको के हो कुरा को राजकुमार तिमिल्सिना होइन, कहाँबाट आयो, सिधा कुरामा कसरी ल्यायो भनेर यावत प्रश्नहरू उठे र त्यो सँगसँगै अदालतले सामग्री हटाउन आदेश पनि दियो होइन।
हजुर हजुर हजुर
अब उता प्रेस काउन्सिलहरूतिरबाट पनि त्यो किसिमको दबाब आयो र उक्त सामग्री हट्यो र त्यो फाइल दर्ज छ।
हजुर हजुर।
के हुँदैछ अहिले? डार्क फाइल कता जाँदैछ?
यस्तो छ, यो देशमा सोझा र सिधा नागरिकलाई बस्न सक्ने वातावरण कानुनले बनाए पनि तस्करीले बनाएका छैनन् सर, सेटिङवालाहरूले बनाएका छैनन्। त्यसकै उदाहरण डार्क फाइल हो। यहाँ नेपालका ठुला ठुला मिडिया हाउसका मालिकहरू देशका ब्युरोक्रेसीदेखि लिएर पार्लियामेन्ट र न्यायालयसम्मलाई चलाउनलाई चाहिँ उद्धत रहेको घटना यसैले पनि पुष्टि गर्छ। यहाँका सांसदहरू पनि ती ठुला मिडियाका मालिकहरू, मानौ कान्तिपुरका मालिक कैलाश सिरोहिया, अन्नपूर्णका मालिक रामेश्वर थापा लगायतसँग थुर्र काम छ। कान्तिपुरलाई कानुनी कठघरामा उभ्याउनको लागि राज्यको एउटा ब्युरोक्रेसी र न्यायालयले नागरिकता छानबिन गर्यो। त्यति गर्दाखेरि काङ्ग्रेसका नेताहरू रुँदै रुँदै चाहिँ कान्तिपुरको अफिसमै गएर उहाँलाई बचाउनको लागि लाग्नुभयो। सेटिङको कुरा गर्दैछु म तपाईँलाई। यहाँ सेटिङकर्ताहरूले नेपाललाई बस्न लायक बनाएका छैनन्, होइन? यहाँ न्यायालयसम्म पनि त्यो सेटिङको प्रभाव देखिया छन्। त्यही कुरा हामीले उजागर गऱ्यौँ। न्यायालय स्वच्छै होस्, न्यायालयभित्र बिचौलियाहरू नपसुन्, न्यायाधीशहरूले निष्पक्ष रूपले काम गर्न सक्ने वातावरण निर्माण होस् भनेर हामीले खबरदारी गर्नलाई डार्क फाइल लिएर आएको। यही बिचमा विभिन्न घटनाहरू परिघटनाहरू त्यो भित्र थिए। जुन 400वटा फाइल भन्नुभयो, 420-22वटा कतिवटा फाइल थिए, ती फाइलहरू कति मान्छेहरू निर्दोष पनि थिए होलान् अदालतको नजरमा, न्यायाधीशको नजरमा। त्यो हामीले गर्ने जज होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारसँग स्ट्रिङ अपरेसन गरेर लगेर प्रमाणसहित अदालतमा बुझाएको थियो।
जस्तो तिमीमा त्यो अडियो चाहिँ
म अलिकति तपाईँलाई प्रश्न पारेँ, बुझाएको थियो। ती कुराहरू सबै समेटेर त्यो मुद्दा डिसमिस पारियो, होइन? त्यसमै डिसमिस पारिएका फेरि व्यक्ति अहिले भ्रष्टाचारका मुद्दामा चाहिँ फेरि आरोपित छन्, उहाँलाई फेरि मुद्दा लगाइएको छ। तिनै बेलामा अदालतले सफाइ दिएका व्यक्ति फेरि भ्रष्टाचारमा किन मुछिए? अब गम्भीर क्वेसन अदालतमाथि पनि उठ्छ क्या। अनि ती मुद्दामा चाहिँ एक एक गरेर फाइल केलाउनु पर्थ्यो कि पर्दैन थियो? हाम्रो कन्सर्न त्यति मात्रै थियो,
जस्तो तपाईँलाई त्यो अडियो फेक हो भनेर पनि आरोप लगाए होइन?
फेक हो। अब म त्यो विषयमा प्रवेश गर्न चाहेँ। यस्तो आरोप तपाईँको चाहिँ के हो भन्दाखेरि आउने बित्तिकै फेक हो भनेर अनुसन्धानै नगरिकन फेक हो भनिसकेपछि त्यो अनुसन्धान निष्पक्ष कसरी हुन्छ? एउटा कुरा जुन हामीले चाहिँ 2081 साल वैशाखको 14 गते हाम्रो अडियो प्रकाशन भयो, फर्स्ट पार्ट, 15 गते सेकेन्ड पार्ट भयो, थर्ड भयो, फोर्थ, फिफ्थ, सिक्स्थ नआइकन डिलिट गर्न लगाइयो। जुन कुरा हटाइसकेपछि अनुसन्धान कसरी हुन्छ, एउटा कुरा। दोस्रो कुरा, तपाईँको कन्टेन्ट आउने बित्तिकैमा यो फेक हो भनेर भन्ने अधिकार कसैलाई पनि छैन, अनुसन्धान गर्नु पर्यो नि त। अब त्यही गर्नलाई प्रभावित बनाइयो भनेपछि त्यो निष्पक्ष छानबिनै हुँदैन सर, स्पष्ट कुरा भनेको मतलब। तपाईँबाट कुनै कुरा लिनुपर्छ भने तपाईँलाई जिउँदो राखेर लिने हो क्या सर, मारेर काटेर प्रमाण लिने होइन।
हो,
समाचार पनि त्यही हो, समाचार हटिसक्यो, त्यो भित्रको अन्तर्वस्तुहरू गायब पारेर एउटा समाचार सञ्चार माध्यमलाई चाहिँ निस्तेज पारेर कुनै पनि कुरा अनुसन्धान हुँदैन, एउटा कुरा। दोस्रो कुरा, अनुसन्धानको क्रममा म हो नि त, मेरो मोबाइलबाट को कोसँग कुराकानी भएको छ, ती तत्कालीन समयमा भएका कुराकानीको कल डिटेल मैले मागेको छु, त्यो आएको छैन। मैले घटनामा संलग्नहरूको वैज्ञानिक परीक्षण हुनुपर्छ भनेको छु। वैज्ञानिक परीक्षण भनेको पोलिग्राफ हुन्छ, मेसिन छ एउटा, त्यही डार्क फाइलको विषयमा तपाईँलाई क्लियर गरिदिन्छु, पोलिग्राफ पनि भएको छैन।
जस्तो यो डार्क फाइल एउटा
तेस्रो कुरा, मलाई नेपालको मात्रै ल्याब होइन, अन्तर्राष्ट्रिय स्तरको ल्याबमा लैजानलाई मैले माग गरेको छु, त्यो पनि भएको छैन। तिनटै कुरा नभएपछि के आउँछ फैसला त्यो हेरेर बस्ने हो, होइन? मैले न्याय मान्दिनँ भनेको छैन नि त। मैले यत्रो चाहिँ लगभग 8 दर्जनभन्दा बढी करप्सनका विषयमा म एकदम चाहिँ निर्भीक भएर उभिएर गरेको कुरा। अनि अर्को कुरा तपाईँलाई म के प्रश्न गर्छु भने मैले नै सोही कानुनमा रहेर गरेका audio, video, record, call detail, message सबै वाट्सएपमा आएका म्यासेज तिनै राज्यको अदालतलाई पठाउँदाखेरि ती चाहिँ सबै सदर भए। अहिले यो अडियो चाहिँ फेक भयो किन भन्दाखेरि यहाँ चाहिँ प्रभाव माथिको छ। हेर्नुहोस्, प्रष्ट भनेको तपाईँलाई, तिनै त्यही अदालतले होइन, तिनै न्यायाधीशले, तिनै श्रीमानहरूले गरेको फैसला होइन, उहाँहरू दोषी ठहर भएको पहिला
सानातिना फाइलहरूले न्याय पाए, फाइलले न्याय।
पायो। ठुला मान्छेको नाम आउने बित्तिकै हामीलाई चाहिँ अन्यायमा पार्ने काम भयो। म पीडित हो नि, म जस्ता हजारौँ जनताको पीडित फाइल हो क्या त्यो 400वटा फाइल भनेको।
जस्तो तपाईँ कान्तिपुरको त्यो मालिकहरूसम्म कसरी पुग्नुभयो त्यहाँ?
यस्तो हो सर, अब त्यहाँ पुग्नलाई त विभिन्न प्रकारका बिचौलियाहरू छन् नि त होइन, न्यायाधीशहरू छन्, उहाँ सरी न्यायाधीश भन्न आएछ, न्यायाधीश होइन अधिवक्ताहरू हुनुहुन्छ, उहाँहरूको कनेक्सन छ। कान्तिपुरकै मान्छे एकजना चाहिँ अख्तियारले स्ट्रिङ अपरेसन गरेको मान्छे थिए, उहाँ त अहिले डेथ हुनुभयो होइन। उहाँ चाहिँ कान्तिपुरको कैलाश सिरुवाको आफन्त मान्छे हुनुहुन्थ्यो र उहाँकै केसको सन्दर्भमा चाहिँ अब मलाई पनि एक प्रकारले मुछेर होइन उहाँहरूले चाहिँ मसँग बार्गेनिङ गर्न खोज्नु भएको थियो कि त्यो घटनामा चाहिँ मलाई बिचौलिया बनाउन खोजेको थियो। अख्तियारको बिचौलियाको रूपमा प्रस्तुत भयो भने यता विचाराधीन मुद्दा प्रभावित हुन्छ भन्ने उहाँहरूको कन्सेप्ट थियो। उहाँहरूले हरेक मुद्दामा त्यस्तै गर्नुहुन्छ। अहिलेको तपाईँलाई म एउटा घटना भन्छु, अदालतमा विचाराधीन मुद्दा छ डार्क फाइलको विषय। हुन त मैले पनि बोल्न अहिले मिल्दैन, तर म त प्रत्यक्ष मुद्दा भोगिरहेको मान्छे भएर केही कुरा त बोल्नुपर्ने अवस्था पनि आयो। अदालतभित्र लगेर प्रहरीले प्रतिवेदन, सिआइबीले फेक हो फेक होइन भन्ने कुरा कसैलाई पनि देखाएको छैन। कि सिआइबीकै चाहिँ एसएसपीलाई थाहा छ त्यो फाइल बन्द गर्ने मान्छे, र कि अदालतको न्यायाधीशहरू दुईजनालाई मात्रै थाहा थियो, त्योभन्दा बाहेक कर्मचारीलाई पनि त्यो फाइल खोल्ने अधिकार थिएन। सिलबन्दी गरेर राखेको फाइलको समाचार बनायो कान्तिपुरले। तपाईँहरूले यो 8-10 दिन अगाडि देख्नुभयो होला, अडियो फेक भयो भनेर उहाँले पहिला कान्तिपुरले बजायो, त्यसपछि रातो पार्टी सेतो पार्टी लगायतका उहाँका चाहिँ 12 भाइ मिडियाले त्यहाँबाट चाहिँ सर्कुलेसन गर्ने काम भयो होइन। अन्य मिडियाहरूले पनि गर्नुले हाल्नुभयो, त्यो सबै कुरा त मैले हेरिनँ, तर अदालतलाई त्यहाँबाट पनि प्रभावित पार्ने काम गरियो। मैले यो विषयमा गएर अदालतको प्रवक्ताज्यू, सहप्रवक्ताज्यू, उहाँहरू सबैलाई चाहिँ रजिस्ट्रारज्यूहरू, उपरजिस्ट्रारज्यूहरू सबैलाई मैले गएर सोधेँ। सोद्धाखेरि उहाँहरूले के भन्नु भने कान्तिपुरको आफ्नै ब्युरोक्रेसी छ, उहाँहरूको सिआइबीसँग पनि राम्रो सम्बन्ध छ, कता कता छ, अदालतबाट त दिया होइन भन्नुभयो मलाई गोविन्द प्रसाद घिमिरेले, सर्वोच्च अदालतका चाहिँ हामीलाई जसले मुद्दा हाल्नु भएको छ उहाँले नै त्यो भन्नुभयो। तपाईँ त म त प्रतिवादी वादी प्रतिवादी हुँ, तर तपाईँलाई मैले सोध्न आएको कान्तिपुरले कसरी समाचार निकाल्यो सर, त्यो चाहिँ विषय अनुसन्धान गर्नु पर्दैन भन्दाखेरि उहाँहरूले यो खोइ के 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 भनेर आलटाल गर्नुभयो। अब अदालतमा विचाराधीन छ। अब अहिले आदेश एउटा आएको छ फुल बेन्चमा पठाउने भनेर। फुल बेन्च भनेको अब धेरैजना न्यायाधीश बसेर त्यो निर्णय गर्ने हो, त्यो पेशी तोकेको छैन। अब यो विषयमा मैले अरू यो विषयमा अब टिका टिप्पणी गर्नु जरुरत छैन, तर म एउटा विश्वस्त छु फुल बेन्चले पनि मेरो कल डिटेल निकाल्न, मेरो चाहिँ त्यो ल्याब टेस्टलाई अन्तर्राष्ट्रिय स्तरमा पठाउन र पोलिग्राफ गर्नलाई आदेश दिन्छ भन्नेमा म विश्वस्त छु। न्याय त पाइन्छ।
जस्तो तपाईँले केही समय अगाडि अर्को एउटा मुद्दा पनि अख्तियारमा दर्ज गरेको निकै चर्चा भयो।
हो हो हजुर, चर्चा गगन थापा, हजुर
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको चाहिँ 54 करोड 50 लाख 9 हजार रुपियाँमा चाहिँ उहाँको प्रत्यक्ष अप्रत्यक्ष हिनामिनामा संलग्न भएको भनेर तपाईँले फाइल नै तयार पारेर अख्तियारमा लगेर प्रमाणसहित दिएँ मैले भन्नुभयो, तर त्यसको समाचार पनि आयो।
गगन थापा, हजुर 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 यहाँ छ हजुर, यो प्रमाणै छ मसँग होइन, मैले दिएको पनि छु। हाम्रो काम, जनताको काम के हो भन्दा छानबिन गर्ने र फैसला गर्ने होइन। हाम्रो काम भनेको देखिएका प्रमाण लगेर सम्बन्धित निकायमा बुझाउने हो। म त जनता हो नि, म त कुनै यो कान देशको चाहिँ अनुसन्धान गर्ने र चाहिँ लगेर तपाईँको चाहिँ उ गर्ने एउटा न्याय दिने, न्याय उ गर्ने मान्छे होइन। मैले के गरेँ भने देखिएका प्रमाणहरू सबै सङ्कलन गरेर यसरी चाहिँ मैले सबै प्रमाणहरू चाहिँ मैले राखेर मैले सम्बन्धित ठाउँलाई कमजोरी त्रुटिहरू देखिएका छन्, यो त्रुटिहरू हो कि होइन औँल्याइदिनुहोस्, छुट्याइदिनुहोस्, यदि होइन भने त सफाइ पाउनुहुन्छ, हो रहेछ भने दोषी ठहर हुनुहोला भनेर मैले लगेर उहाँलाई अभियोग एउटा चाहिँ मुद्दा लगेर दर्ता गरेँ। मुद्दा दर्ता गरेपछि अख्तियारले अब छानबिन क्रम सुरु गरेछ। अब छानबिनको क्रममा त्यही अख्तियारले छानबिन गरेका गोविन्दराज जोशीहरू, तपाईँको चाहिँ के भन्छ हाम्रो चाहिँ विजय कुमार गच्छेदारहरू होइन, अब उहाँहरू जस्ता व्यक्तिका फाइल पनि निष्पक्ष तरिकाले छानबिन भएपछि म चाहिँ छानबिन गर्ने निकायमा विश्वस्त छु, यो मुद्दा छानबिन हुन्छ। दोषी होला नहोला मैले पनि दोषी भने त छैन नि त होइन, मैले पनि उ गरे त छैन, मेरो कुनै उहाँसँग स्वार्थ पनि छैन, केही पनि छैन। अब बाँकी रहेका प्रमाणहरू हामीले बुझाउने क्रम
भनेको तपाईँले विभिन्न समयमा आएका समाचारहरू र प्रमाणहरूको आधारमा चाहिँ यदि दोषी हुनुहुन्छ भने कारबाही गर्नुपर्ने माग हो।
प्रमाणहरू छ, भिक्टिमहरूले बोलेका कुरा छ एकदम हो होइन। अब निष्पक्ष तरिकाले छानबिन होस् भन्ने कुरा मेरो तपाईँहरूसँगबाट चाहिँ माग हो।
उहाँले के भन्नुभएको छ भने गगन कुमार थापाज्यूले चाहिँ मेरो विरुद्धमा यति धेरै घेराबन्दी भयो कि होइन, कुनै बेलामा चाहिँ एआई भिडियो आयो भने मेरो चरित्र हत्या गर्नको लागि त्यसलाई चाहिँ अनौठो नमान्नु होला भनेर एउटा पोडकास्टमा भन्नुभएको छ।
एउटा कुरा कान्तिपुरले गरेको कुरा र उहाँको कुरा ठ्याक्कै मिल्छ क्या सर। चोरको खुट्टा काट भन्दाखेरि पहिले खुट्टा उचाल्ने, होइन, उहाँको न भिडियो पनि छ कि के थाहा होइन, त्यो कुरा त उहाँलाई पहिल्यै जानकारी छ क्या। यदि मेरो बारेमा कहीँ भिडियो बनेको छ भने त्यो भिडियो कुनै बेला लिक हुनसक्छ भनेर उहाँले पहिल्यै बचावट गर्नुभयो, त्यो कुरा बचावट गर्नुभयो।
ए, आफ्नो बचावट गर्नुभयो। ए,
त्यो स्वाभाविक कान्तिपुरले चाहिँ आफ्नो त्यो प्रतिक्रिया लेखेर पहिला चाहिँ अडियो आउने बित्तिकै गर्यो, अन्नपूर्णले गर्यो नि। उहाँहरूले छानबिनको कुरा गर्नु भएन क्या, आफू छैनौँ भन्ने मात्रै देखाउनु भयो र अनि त्यहाँ लगेर अदालतलाई मुछ्ने काम गरेर अदालततिर लगेर अदालतलाई चाहिँ केस हाल्न उचाल्नु भयो, आफूहरूले चाहिँ मुद्दा हाल्नलाई अथवा उजुरी गर्नलाई उहाँहरू तात्नु भएन। मैले भनेको के हो भन्दा आफ्ना गल्ती कमजोरी कहाँ कहाँ छन् भन्ने कुरा गल्ती गर्नेलाई थाहा हुन्छ सर।
तर सर तपाईँ स्वतन्त्र हुनुहुन्छ, कुनै पार्टीमा आबद्ध हुनुहुन्न,
एकदम म स्वतन्त्रै छु, म अहिलेसम्म कुनै पनि पार्टीमा आबद्ध छैन।
तर नेपालको पेरोफेरोमा सिनारीमा चाहिँ कुनै पनि व्यक्ति यस्तो किसिमले लडिरहेछ जो समस्त सत्तालाई, ठुला ठुला नेताहरूलाई होइन, जसको नामै लिन नहुने, नाम लिए भने पनि सिद्धाइदिने खालका नेताहरूको बारेमा तपाईँले चाहिँ भण्डाफोर गर्दै हिँड्नु भएको छ होइन?
हजुर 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 हजुर।
ज्यानको सुरक्षाको खतरा कतिको लाग्छ तपाईँलाई?
एउटा कुरा सत्य बोल्दा डराउनु पर्दैन सर, होइन? भएका प्रमाण देखाउँदा कोहीसँग पनि डराउनु पर्दैन। यदि अब म माथि कसैले एट्याक गर्छ भने कान्तिपुर र गगन अनि रामेश्वर थापा मात्रै।
ए, भनेको तपाईँमाथि कसैले एट्याक गर्यो भने
जनतालाई त्यो कुरा म प्रष्ट मैले बताइदिनुपर्छ यो कुरा, त्यसको जिम्मेवारी उहाँहरू हुनुहुन्छ
सिधै यही भन्नुहुन्छ तपाईँ?
एकदम 100%। किनकि कान्तिपुरले र अन्नपूर्णले त पहिला पनि मलाई गुण्डा लगाएको हो, हेर्नुहोस् होइन।
ए
अधिवक्ता तपाईँको चाहिँ किशोर कुमार विष्ट मार्फतबाट चाहिँ गुन्डाहरू परिचालन गरेको हो। त्यसमा एकजना प्रहरी इन्सपेक्टर पनि हुनुहुन्थ्यो। अहिले पछिल्लो सवालमा चाहिँ तिनजना मेरो पछि चाहिँ धेरै लागिरहनु भएको छ, अन्नपूर्ण, कान्तिपुर र गगन थापाका केही मान्छेसहित एकजना एसएसपी साहब पनि मलाई कहाँबाट फसाउन सकिन्छ, यसलाई फसाउनतिर लाग्नुपर्छ भनेर लाग्नु भएको छ। उहाँ चाहिँ कान्तिपुरको मान्छे हो, फेरि एकदम म प्रमाणितै गरेर देखाउन सक्छु। उहाँले आफ्नो बडुवाको लागि लबिङ गर्न पनि कान्तिपुरकै चाहिँ बुहारी मार्फतबाट पहल गर्नुभएको थियो नेताहरूसँग,
ए,
समाजवादी पार्टीका नेताहरूसँग उहाँले पुर्याएर त्यो कुरा बालुवाटारसम्म पुगेको थियो एकजना एसएसपी साहब। त्यतिसम्म लबिङ गरेर पनि उहाँ आफै खाएपछि उहाँले म विरुद्धमा धेरै षड्यन्त्रहरू गर्नुभएको छ।
भनेको कान्तिपुरको पावर त नेताजीहरूभन्दा पनि माथि हो त्यसो भए।
माथि छ, अदालतभन्दा माथि छ, सबैभन्दा माथि छ। पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले चाहिँ संसदीय समितिमै गएर भन्नुभएको थियो नि, कान्तिपुरलाई चाहिँ अदालतको चाहिँ जस्टिस बनाइदिनुहोस् भनेर उहाँले भन्नुभयो होइन। त्यत्तिकै नबुझिकन एउटा प्रधान न्यायाधीश जस्तो व्यक्तिले त्यो कुरा भन्नुहुन्छ र? भन्नुहुन्न नि। उहाँको प्रभावमा यो देशका अदालतका सबै न्यायाधीशहरू डराउनुहुन्छ। उहाँहरूले त कान्तिपुरकै प्रमाण राख्नुभएको छ हाम्रो मिसिलमा। भनेपछि आफै भन्नुहोस् कान्तिपुरले कतिसम्म चाहिँ जनतालाई अन्यायमा पारेको छ। 2000, म यो सधैँभरि भन्छु, 2000 नेपालका तस्कर, भ्रष्ट र सेटिङवाला केही व्यापारी, व्यवसायी, मन्त्री, अब भूपू मन्त्रीहरू चाहिँ मिलेर 2,99,98,000 नेपालीलाई गुमराहमा राखेको अवस्था हो। समाचार बनाउन गयो, समाचार लुकाइन्छ। तपाईँहरू जस्ता चाहिँ युट्युब मिडिया होइन, अनि चाहिँ अन्य मिडियाहरू, साना मिडियाहरू नआउने हो भने वास्तवमा जनतालाई सुसूचित हुने अधिकारै छैन यहाँ। कान्तिपुरले जे लेख्यो त्यही कुरा ठिक हो भन्ने हुन्छ।
भनेको 10 वर्ष अगाडि नेपाली जनताहरूलाई गुमराहमा राखिएको थियो।
गुमराहमा राखिएको थियो। अहिले पनि उनीहरूले त्यो प्रकारको चाहिँ सिन्डिकेट अझै कायम गर्न खोज्दैछन्। त्यो सिन्डिकेटलाई तपाईँ हामीले चाहिँ अब भण्डाफोर गर्नुपर्छ, जनतालाई बुझाउनु जरुरी छ। यही विषयमा जस्तो चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकारका ग्राइन्ड डिजाइनहरू बनाउने
जस्तो तपाईँले भन्नुभयो कि रवि लामिछाने गृहमन्त्री भएको बेलामा नै किन आयो डार्क फाइल, किन रवि लामिछानेकै निकट मानिएको सिधा कुराबाट आयो भन्ने प्रश्नमा चाहिँ तपाईँले भन्नुभएको थियो कि सिधा कुराभन्दा अगाडि पनि म थुप्रै मिडियामा गएको थिएँ, उनीहरूले आँट गरेन, सिधा कुराले आँट गर्यो भन्नुभयो।
गएको गरेन, आँट गर्यो, त्यति हो।
खास यो कुरा के हो यो?
र अर्को कुरा रवि लामिछानेसँग सन्दर्भमा धेरै मान्छेले मलाई शङ्का गर्नुहुन्छ होइन। आशा गरेको, जनताले आशा गरेको मान्छेसँग म पनि आशातीत हुनु स्वाभाविक हो। हेर्नुहोस्, बालेनलाई काठमाडौँ महानगरपालिकाले जनताले विश्वास गर्नुभयो नि, आशा गर्नुभयो नि, रवि लामिछानेप्रति पनि आशा गर्नु त मेरो त गलत त होइन नि। मैले के सोचेँ भने गृहमन्त्री उहाँ हुनुहुन्छ, प्रधानमन्त्री पनि केही गर्छु भनेर अब चाहिँ दुई पटक चाहिँ केही पनि गर्न सकेन, तेस्रो पटकमा चाहिँ म केही गर्छु भनेर हुटुटी देखाउनु भयो। यो विषय सम्मानित चाहिँ सदनमा उठ्छ, सदनले चाहिँ न्यायालयमाथि पनि उठेको क्वेसनमा संसदले छानबिन गर्छ भनेर ममा पनि एक प्रकारको कन्फिडेन्स त भयो।
हेर्नुहोस्, मसँग त यस्ता मसँग लगभग अब 32-33वटा त हाई लेभलकै प्रोफाइलका मान्छेहरूको छ, केही सचिव उपसचिव लेभलका छ भने केही नेताहरूको छ, केही चाहिँ तपाईँको अन्य राजदूतहरूसम्मको चाहिँ मसँग फाइल छ होइन, केही चाहिँ प्रोफेसर डिनहरूसम्मको छ, कलेजका चाहिँ विश्वविद्यालयका डिनहरूको पनि छ मसँग फाइल। मलाई त अब अहिले त झन् आउने क्रम बढ्दो छ क्या। अब जब अदालतले सार्वजनिक गरिदियो नि, अब त न्यायाधीश के छ मसँग? न्यायाधीशहरूको सम्पत्ति शुद्धिकरणमा म मुद्दा हाल्दैछु। उहाँहरूका उद्योग, उहाँहरूका सेयर लगानी, उहाँहरूको हस्पिटलमा लगानी, श्रीमानहरूको 20-22 वर्षको पिरियडमा कहाँबाट आए? अब छानबिनको क्रममा मैले मुद्दा हाल्दैछु। यो देशमा के सर्वै सर्वा भगवानै हो र? राजाको त अनुसन्धान भयो, न्यायाधीशहरूको हुन नहुने हो र? होइन? न्यायाधीश भन्दैमा जे पनि गर्न पाइन्छ र? अधिवक्ता भन्दैमा जे पनि गर्न पाइन्छ र? पाइँदैन नि। कानुनले छुट त मलाई जति लाग्छ उहाँहरूलाई पनि त्यति नै लाग्छ, लाग्नुपर्छ कानुन। म त्यही अवधारणाले म चाहिँ अगाडि बढिरहेको छु।
तर तपाईँले
यो अभियान त्यसमै केन्द्रित छ।
गरिरहेको कामलाई, तपाईँले ल्याइरहेका फाइललाई भोलि कुनै पनि तवरबाट चाहिँ गलत प्रमाणित गर्न सम्पूर्ण निकाय लाग्न सक्छ
लाग्छ उहाँहरूमाथि क्वेसन उठेपछि स्वाभाविक रूपले लागिहाल्छ नि सर।
होइन? तपाईँलाई नङ्ग्याउन, नाङ्गे झार पार्नको लागि उनीहरू लाग्न सक्छन्।
जतिसुकै होस्, म भुइँ मान्छे हो, भुइँको आवाज बोल्ने हो सर। मैले माथिका टाउकेको आवाज बोल्ने होइन, मैले यहाँका अरबपति खरबपति विनोद चौधरी, चन्द्र ढकालहरूको आवाज बोल्ने होइन। मैले त 500 रुपियाँ घुस दिन नसकेर काम नबनेर घर फर्केर रुँदै रुँदै भाडा तिर्न पैसा नहुँदाखेरि पनि घुस दिएर घर फर्किने जनताको आवाज बोलेको म पनि त्यसको पीडित हुँ नि त। तर न्यायालयले पीडितको चाहिँ घाउमा मलम लाउने न्याय दिनुभन्दा पनि यहाँ भ्रष्टाचारी र तस्कर ठुला मान्छेको मात्रै आवाज बोल्ने गर्छ। तपाईँले भन्नुभयो चौतर्फी घेराबन्दीमा तपाईँलाई पारेर फसाइन सक्छ, स्वाभाविक हो, उनीहरूले फसाउँछन्। हेर्नुहोस्, विश्वमा धेरै उदाहरणहरू छन्।
भोलि तपाईँको अडियो फेक प्रमाणित गरिदियो भने के हुन्छ?
फेक प्रमाणित त तपाईँको हिजो अस्ति तपाईँले भन्नुभयो नि, उहाँहरूले गरे, उनीहरूले त गर्न सक्छ नि सर, नगर्ने कुरै होइन नि। तथ्यमा रहेर भएका विकास घटनाक्रमहरूलाई एनालाइसिस गर्न त उहाँहरूले चाहनु नै भएको छैन। मैले मागेका कुराहरू चाहिँ अहिले आउने आदेश आउने भने त्यो त स्वतः रूपमा चाहिँ प्रमाणित हुन्छ, तर त्यो आउँछ भन्ने डरले उहाँहरूले त्यो बाटो नै क्लोज गरिदिइसक्नु भएको छ। बाटै क्लोज भएपछि आउँछ त? आउँदैन नि। कुनै पनि कुरामा मैले अघि तपाईँलाई भन्दै थिएँ, तपाईँबाट कुनै कुरा सत्य कुरा लिनु छ भने तपाईँलाई मैले फकाएर लिने हो क्या सर, तर्साएर होइन। तर यहाँ त के हुन्छ भन्दा पहिल्यै तँलाई म सिद्ध्याइदिन्छु, तँलाई उ गरिदिन्छु, तँलाई फसाइदिन्छु, यस्ता उता भनेर चाहिँ तपाईँको त्यो चिजहरू हटाउने काम भइसकेको छ। अब त्यसबाट आएका चाहिँ निर्णयहरू त स्वाभाविक रूपमा त हामीको प्रतिकूल त आउँदैन, अनुकूल पनि अनुकूल त आउँदैन, प्रतिकूल पनि आउन सक्छन्।
जस्तो तपाईँले
तर हामी जे आए पनि सहन र भोग्न तयार भएर आएको मान्छे, म फिल्डमा उत्रिसकेका मान्छे हो।
नारी टेलिभिजनमा अन्तर्वार्ता दिनुभयो होइन, सिधा कुराबाट सामग्री आयो, अहिलेसम्म गृहमन्त्रीलाई भेट्नु भएको छैन,
हजुर, मैले छैन, मैले गृहमन्त्रीज्यूलाई मैले अघिल्लो कार्यक्रममा नि कहिले म हाम्रो मनोज सापकोटा सरकोमा हो कि कहाँ भनेको छु भने
गृहमन्त्रीज्यूले तपाईँसँग भेट्ने चाहना राख्नु भएको छैन?
सायद अब अहिलेसम्म मलाई कहीँबाट त्यस्तो आएको छैन, मैले भेट्न चाहेको पनि छैन होइन। किन भेट्न चाहेको छैन भने पहिले सुरुमा त काम गर्ने ठाउँमा उहाँ हुनुहुन्छ, सूचना सम्प्रेषण, अब सूचना दिने मान्छे भगवान् कोही पनि होइन नि त, आफैले सबै कुरा जाने आउँदैन। हामी जस्ता मान्छेहरूसँग सूचना लिएर एक्सन लिनुहोस् भनेर चाहिँ मैले भन्छु।
जस्तो तपाईँले
मैले भेटेर अहिलेसम्म भेटेको छैन।
यसरी फाइल खोलिदिनु भएको छ होइन, गगन थापाको पनि उहाँले पटक पटक भन्नुभएको हो कि सदनबाटै पनि सूचना बेचेको भनेर इन्डाइरेक्ट रूपमा आरोप लगाउनु भएकै हो होइन, बाख्रा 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 पनि भन्नुभएकै हो आफैले होइन।
हजुर हजुर
तपाईँले सबै फाइलै लगेर अख्तियारमा बुझाइदिनु भएको छ होइन, त्यसको चेन अफ कमान्डको हेडमा हुनुहुन्छ गृहमन्त्री होइन, उहाँले त्यसलाई प्राथमिकता दिएर यदि त्यो सत्य तथ्य के हो छानबिन गर भन्नु।
हजुर। यस्तो छ, अख्तियारको विषयमा अलिकति तपाईँहरूलाई पनि अलिकति कन्फ्युजन छ कि जस्तो लाग्यो होइन। म त्यो कुरा बुझाउँछु मैले बुझेको अनुसार है। अख्तियार नेपालको एउटा छुट्टै निकाय हो, गृह अन्तर्गत रहँदैन है, पर्दैन, नेभर पर्दैन है।
गृहको प्रभाव पर्दैन त्यहाँ।
किन पर्दैन भने त्यो संवैधानिक आयोग हो क्या सर। संवैधानिक आयोगको काम भनेको गृहलाई पनि छानबिन गर्न सक्ने अधिकार छ उसँग। यदि गृहमन्त्रीले जस्तो टोपबहादुर रायमाझीलाई कसले छानबिन गर्यो, अख्तियारले पनि गरे हो नि त होइन। तपाईँको चाहिँ पूर्व गृहमन्त्री विजय कुमार गच्छेदारलाई कसले छानबिन गर्यो, अख्तियारले नै गरे हो भने त्यस्तो प्रकारको वातावरण, त्यो शक्ति भएको एउटा निकाय हो जसको प्रभाव त्यहाँ गृह, प्रधानमन्त्री, अर्थको रहँदैन, त्यहाँ कुनै पनि रहँदैन, निष्पक्ष गर्न सक्छ।
तर
तर तर तर राजनीतिक नीतिको कारणले गर्दाखेरि भोलि त्यहाँ अलिकति छत्र छाया चाहिँ माथिल्लो तवरबाट पर्न सक्छ।
हो, म त्यहीँ थिएँ। हो,
अनुसन्धान गर्ने निकायमा प्रभाव पर्न नपर्न सक्छ, तर निर्णय गर्ने अधिकार फेरि अख्तियारको पनि माथिल्लो लेभलमा हुन्छ कि अनुसन्धान गर्ने मान्छेले निर्णय गर्दैन सर, त्यो निर्णय गर्ने ठाउँमा चाहिँ प्रभाव पर्न सक्छ भनेर तपाईँहरूले खबरदारी गर्ने हो।
म त्यही कुरामा जोडेको थिएँ,
तपाईँ हाम्रो काम भनेको चाहिँ खबरदारी गर्ने
किनकि अख्तियारकै प्रमुखहरूको पनि होइन।
हो। आएको छ नि त, दिप बस्नेतज्यूको 78 लाखको काण्ड आयो, अख्तियारकै प्रमुख भएको मान्छे हो नि, त्यस्ता मान्छेलाई पनि कारवाही गर्ने निकाय फेरि अख्तियार हो नि त। त्यही भएर विश्वस्त म छु क्या, अख्तियारले निष्पक्ष काम गर्छ भन्नेमा विश्वस्त छु। निर्णय गर्ने ठाउँमा कहीँ कतै कमजोरी भयो भने तपाईँ हामीले खबरदारी गर्ने हो। त्यस्ता घटनाहरू धेरैवटा छन्।
जस्तो अहिलेको समय अनुसार चाहिँ तपाईँले अघि पनि नाम लिइहाल्नुभयो बालेन शाह होइन, काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ उहाँ।
बालेन शाह, हजुर, एकदम, हजुर,
तर तपाईँले अघि भने जस्तो साँच्चीकैको विद्रोह चाहिँ नेपालमा सुरु भएको हो कि जस्तो लाग्छ कि।
अवश्य, हजुर,
सुन्नुहोस् न, एउटा एङ्गलबाट तपाईँहरू जस्तो व्यक्तिहरू एक्सपोजै भएर बाहिरै निस्किएर होइन भण्डाफोर गर्न लागिरहनु भएको छ, अर्कोतिर बालेन शाहहरू जस्ताको उदय भएको छ, अर्कोतिर युवा सचेतना पनि केही हदसम्म बढेको देखिएको छ, र अर्कोतिर चाहिँ जो पुराना नेताहरू भ्रष्टाचारमा जोडिएका या नजोडिएका उनीहरूलाई पनि आत्मग्लानि, पश्चाताप र अब चाहिँ उही प्रधानमन्त्री प्रचण्डको कुरा गर्नुभयो, उहाँमाथि चाहिँ क्यान्टोनमेन्ट घोटालादेखि लिएर विभिन्न किसिमका एनसेल काण्ड के के केमा नाम जोडियो, तैपनि उहाँ भन्नुहुन्छ कि भ्रष्टाचारी हो भने चाहिँ निर्मम भएर कारवाही गर्छु।
हजुर, हजुर, एकदम, हजुर, बढेछ, हजुर, अवश्य, हजुर, हजुर,
मैले हिजोको दुईवटा कार्यकालमा धेरै गल्ती गरेँ, मलाई जनतालाई गाली गरेँ, हो सबैभन्दा धेरै गाली कसैलाई गर्छु भने म प्रचण्डले, त्यो स्वयं प्रचण्ड हो, म अरूलाई गाली गर्दिनँ भनेर उहाँ त्यो लाइनमा आइसक्नु भएको छ।
भन्नुभयो, हजुर।
भनेको अबको कन्डिसनमा चाहिँ बालेन शाहहरू जस्ताको उदयलाई चाहिँ पोलिटिक्समा कसरी हेर्नु भएको छ सरले?
सर, यो देशमा चाहिँ म एउटा कुरा के भन्छु भने हामीले राजनीति गर्ने व्यक्तिहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूले राज्यलाई केही काम गरे बापत तपाईँहरूले नाम राख्ने गरी काम गर्नुहोस्। सपोज मान्नुहोस् भीमसेन थापा, पृथ्वीनारायण शाह, राजा वीरेन्द्र, होइन, उहाँहरूको नाम त मदन भण्डारी एउटा चाहिँ नयाँ युगको चाहिँ प्रणेता हो नि त उहाँहरू। अब बीपी कोइराला, उहाँहरू जस्तो बन्नुहोस् भन्छु क्या। सम्पत्तिको पछि न मानौँ प्रधानमन्त्रीज्यू प्रचण्डकै कुरा गर्नुहुन्छ भने उहाँलाई सम्पत्ति अब किन चाहियो? छोरा हुनुहुन्थ्यो बिचरा दिवङ्गत हुनुभयो होइन, अनि तपाईँको छोरीहरू हुनुहुन्छ, बिहा गरेर दिइसक्नु भएको छ, उहाँहरू आफ्नो आफ्नो घर गरेर खानु भएको छ। के अरे नभए पनि पोलिटिक्स रूपमा पनि अब चाहिँ मेयरदेखि लिएर सबै कुराहरू जिम्मेवारी लिनुभएको छ, उहाँहरूको पनि आफ्नो प्रोपर्टी छ। अब प्रधानमन्त्री प्रचण्डलाई अब के छ त, आफ्नो जीवन हो। भोलि जनताले म मर्दाखेरि पनि यो प्रधानमन्त्रीले चाहिँ यति गरेको थियो भनेर चाहिँ भन्न सक्ने खालको वातावरण बनाउनुहोस् भन्छु क्या म प्रचण्डलाई पनि। हामी किन लागेका छौँ सर? हामीलाई केही पाउनु छैन क्या सर। बालेन किन लड्नु भएको छ? उहाँले नै काम गर्ने हो भने उहाँले अहिले 5 लाख रुपियाँ तलब उहाँले पाउनुहुन्न र? तर यो समाजमा भएका विसङ्गति, विकृति, राजनीतिक नाममा फोहोरी राजनीति, यी सबै शुद्ध हुनुपर्छ भनेर।
जसरी
जस्तो म तपाईँलाई भन्दैछु, हामीले यो मैले त 6 वर्ष अगाडिबाट यो अवज्ञा आन्दोलन गरे हो, मैले यो आन्दोलन हो सर। पहिला 7 सालमा काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ घर घरका चाहिँ बाख्रा पाठादेखि लिएर दुनियाँका छोरी चेली गाउँभरि उठाएर हिँड्यो। काङ्ग्रेस आयो भने कसैले चाहिँ आरोप लगाउनु पर्ने, दोष लगाउनु पऱ्यो भने त सराप्नु पऱ्यो भने तेरो घरमा काङ्ग्रेस पस भनेर भन्थे। त्यस्तो विध्वंस मच्चाएको पार्टी होइन। 7बाट 17, 17बाट चाहिँ के अरे 46 सालमा आउँदा एमाले पनि झापा विद्रोहमा मान्छेका घाँटी काटेका ती धर्मराज व्यक्तिहरू जस्ता यी ओलीहरूले गइकन चाहिँ घाँटी छिनाएका व्यक्तिहरू, त्यस्ता विद्रोह गरेर एमाले पनि आएको। अब तपाईँको 52-53बाट चाहिँ माओवादीले पनि जनयुद्ध गर्यो, त्यसको त तपाईँ हामी पनि चाहिँ एउटा भिक्टिम पनि भनौँ, देखेको प्रत्यक्षदर्शी पनि हौँ। सबै कुराले के गर्यो भने एउटा समष्टिगत नेपालमा एउटा नयाँ शक्ति जन्मायो। 7 साल 47, 46 47 साल 52देखि 62 61सम्मको घटनाक्रमले के भन्दा जनतामा जनचेतना अभिवृद्धि गरायो, केही कुराहरू नयाँ नयाँ कुराहरू सुधार ल्यायो। समयक्रमसँगै चाहिँ सामाजिक सञ्जालहरूदेखि लिएर सञ्चार क्षेत्रको राम्रो विकास भयो, शिक्षा क्षेत्रमा पनि एउटा राम्रो कायापलट भयो होइन। अब चाहिँ यो सँगै अबको काम भनेको अब आएको अहिले नयाँ पिँढी छ नि, बालेन शाह, रवि लामिछाने, अब उहाँहरू जस्ता गोपी हमालहरू जस्ता व्यक्तिहरू चाहिँ उहाँहरूले चाहिँ के गर्नुपर्छ भने हर्क साम्पाङहरू जस्ता मान्छेहरूले चाहिँ अब त्यस्ता प्रकारका ध्वंसात्मक गतिविधि होइन क्या, अब चाहिँ भद्र तरिकाले जनतालाई असर पनि नपरोस्, आफूले गरेको कामले शासकको पनि मुटु हल्लियोस्। जस्तो अस्ति बालेन शाहले चाहिँ सडक विभागमा लगेर चाहिँ माटो थुपारिदिनु भयो, अहिले धमाधम पिच भइरहेछ, तपाईँ देख्नु भएको छ नि होइन? राति पनि अहिले चाहिँ तपाईँको पिच गर्दैछ, फोहोर थुपाइदिनु भयो।
प्रधानमन्त्री निवास अगाडि गएर फोहोरको गाडी
त्यसले पनि हो सिंहदरबारभित्रको फोहोरै उठाइदिनु भएन होइन। त्यो एक प्रकारको आन्दोलन हो सर, त्यसलाई मान्छेले चाहिँ भन्नु हजुर शान्तिपूर्ण विद्रोह हो नि त, त्यो चाहिँ शासकले नै गर्ने विद्रोह
शान्तिपूर्ण विद्रोह, शान्तिपूर्ण विद्रोह। तर एउटा मान्छेको स्ट्याटसले, एउटा मेयरको स्ट्याटसले सम्पूर्ण राज्य संयन्त्र हल्लिने कति कमजोर रहेछ सर यो।
हो। त्यो यो राज्य संयन्त्रमा यस्तो छ, कमजोर अघि पनि मैले तपाईँलाई भने कमजोर गर्ने मान्छेले पहिले खुट्टा उचाल्छ क्या सर। कमजोर गर्ने मान्छेले, कान्तिपुरले कमजोर गरेको थियो, हाम्रो विरुद्धमा फेक डिप के अरे अडियो भनेर सार्वजनिक गर्यो। अदालतका कमजोरी थिए, पहिल्यै अडियो काण्डहरू हटाउनलाई उनीहरूले चाहिँ आदेश दिए।
जस्तो गगन थापाज्यूको 54 करोडवाला,
अब गगन थापाज्यूको विषय थाहा छ होइन, यो 54 करोडवालामा उहाँले छातीमा हात राखेर भन्नुपर्छ मेरो कार्यकालमा कुनै पनि कुरा भएको छैन भने अहिले भनिदिनु भने म फाइल फिर्ता लिइदिन्छु, ल सक्नुहुन्छ?
ए तपाईँ फिर्ता लिनु तयार हुनुहुन्छ?
म लिन्छु, तर म लिन सक्छु, तर उहाँले सार्वजनिक रूपमा मेरो कार्यकालमा काहीँ केही पनि भएको छैन भनेर भगवान् पशुपतिनाथमा गएर चाहिँ ढोगेर भन्न सक्नुपर्छ, ल यति म पनि ग्यारेन्टी गर्न सक्ने मान्छे।
अख्तियारबाट मुद्दा फिर्ता लिन्छु गगन थापाको?
तर जो अहिले तपाईँले भन्नुभयो जो कमजोरी शासकहरू छन् नि, अब प्रधानमन्त्री प्रचण्डको अहिले त क्यान्टोनमेन्टको कुरा निकाल्नुभयो, अब बालेनज्यूले चाहिँ उहाँ चाहिँ चिया बगानको काण्डमा स्ट्याटस हाल्ने बित्तिकै एमाले बुरुक बुरुक उफ्रियो, अहिले बालेन विरुद्धमा चौतर्फै आक्रमण भइरहेको छ होइन। के छ भन्दा कमजोर भएका मानिसको मानसिकताले गर्दा तपाईँको चाहिँ हामीहरूसँग सबै डराउँछ, मसँग अब यो भ्रष्टाचारका विषय उठाउने बित्तिकै हामीसँग डराउँछन् होइन। अब उहाँ चाहिँ के अरे बालेनजीसँग चाहिँ भ्रष्टाचारका विषय उठाउनु भयो, उहाँले चाहिँ यहाँ भएका व्यथिति विसङ्गतिको विषय उठाउनु भयो, बालेन विरुद्ध आक्रमण हुन्छ, उहाँसँग नै छ नि त आक्रमण भइरहेको हो नि, उहाँलाई वडा अध्यक्षहरूलाई नै उचालेर चाहिँ बालेनले गरिरहेको काममा चाहिँ अब्सट्याकल गरिरहनु भएको छ।
गगन थापा लेभलका हस्तीहरूका फाइल आउँदैछन्, के छ?
एकदम उहाँको समपूरक उहाँकै लेभलका दुई तिनजना नेताहरू एमालेको पनि हुनुहुन्छ, राप्रपाको पनि हुनुहुन्छ, काङ्ग्रेसका पनि केही अझै व्यक्तिहरू हुनुहुन्छ, एमाले माओवादीको पनि हुनुहुन्छ। मैले मेरो फेसबुक स्ट्याटसमा त राखिसकेको थिएँ देवेन्द्र पौडेल।
जस्तो अहिले तपाईँले भन्नुभयो कि प्रधानमन्त्री प्रचण्डको कुरा गर्दाखेरि थोरै जोडेँ मैले, नेकपा एमाले कबाडी व्यवसायीहरू पनि सडकबाट आन्दोलित भए, बालेन शाह मुर्दाबादको नारा समेत लगाए होइन, त्यसमा पनि नेकपा एमालेका सांसदहरू त्यो आन्दोलनमा सहभागी भएका थिए भनेर पनि समाचार आयो।
हजुर हजुर
तर प्रधानमन्त्री प्रचण्डको कुरा गर्दा ठ्याक्कै केही समय अगाडिको एउटा अन्तर्वार्ता हेरेको थिएँ मैले, धेरै पुरानो पनि भएको छैन यो, लगभग अराउन्ड 15-20 डेज।
हजुर हजुर हजुर
उहाँले के भन्नुभएको थियो भने, पहिला पनि भन्नुभएको थियो बालेन शाह हर्का सम्पाङहरू गणतन्त्रका फुल हुन् भनेर होइन।
फुल हजुर
अहिले पनि यति धेरै धावा बोलिरहँदा, सिंहदरबारमा आगो लगाइदिन्छु भन्दै गर्दा होइन, चाहे सिंहदरबारभित्रको फोहोर नउठाउँदा, चाहे स्वयं प्रधानमन्त्री प्रचण्डको पार्टी कार्यालय अगाडि लगेर फोहोरको गाडी राखिदिँदा, यति धेरै हुँदाको बावजुद पनि उहाँले के भन्नुभयो भने, मैले हिजो पनि बालेनलाई गणतन्त्रका फुल हुन् भनेकै हो, आज पनि म त्यही भन्छु, उहाँहरू के गर्न आउनु भएको भन्नुभयो।
उठाउँदा यस्तो जस्तो
साँच्चै प्रचण्डको दिमागमा चाहिँ परिवर्तनको सूचक आएको हो त्यसो भए?
हो, म यही कुरा तपाईँसँग कोड गरेँ होइन, केही गर्छु। अघि पनि मैले भने उहाँको गर्नुपर्ने, उहाँले कसैको लागि थुपार दिनुपर्ने कुरा केही पनि छैन। उहाँले गर्न सक्ने हो भने यही कार्यकालमा गर्ने हो। यी सबै भ्रष्टाचारका काण्डमा संसदीय समिति बनाएर मलाई बोलाउनुहोस् न, मसँग भएका प्रमाण म संसदीय समितिमा दिन्छु नि। अख्तियारले गर्नेभन्दा अगाडि संसदीय समितिले गएर अख्तियारलाई सिफारिस गरेर पठाओस् न, कारवाही को को हुन्छ नि त। अनि प्रधानमन्त्रीज्यूको त हाई हाई हुन्छ नि सर। सफलता पाउनको लागि त कोही मान्छेलाई प्रयोग गर्नुपर्छ सर। मैले सूचना कहाँबाट लिन्छु? कोही साथीहरूबाट लिन्छु। स्ट्रिङ अपरेसन कसले गर्छु? म आफै गएर गर्छु होइन।
हो, मैले अगाडि तपाईँलाई यही जोड्न खोजेको थिएँ कि तपाईँ कुनै पनि पार्टीमा
अब म तपाईँलाई भन्छु, प्रधानमन्त्री सफल हुन चाहनुहुन्छ भने, सरकार सफल हुन चाहन्छ भने, गृह मन्त्रालय गृहमन्त्रीज्यूहरू यो सरकार सफल बन्न चाहनुहुन्छ भने हामीहरू जस्ता मान्छेलाई चाहिँ प्रोटेक्ट गर्नुहोस् क्या। म मात्रै भन्न, मलाई मात्रै भन्न, हामी जस्ता अहिले त 6743 जना तयार भइसक्नुभयो। मैले प्रत्येक ओडामा एकजना मान्छे डेभलप गरिसकेको छु सर, देशभरि नै। उहाँहरू सबै मान्छेहरूले त्यस्ता सूचना दिनुहुन्छ, ती सूचना भेरिफाई गर्ने काम गृह मन्त्रालयले गरोस्। गृह मन्त्रालयले सूचना भेरिफाई गरिसकेपछि यथेष्ट हो भने यस्ता फाइल हामीसँग छन्, यी सरकारी जमिन हेर्नुहोस्, यसरी चाहिँ घोटाला गरेका यत्र यत्र चाहिँ हामीले आफैले निकालेका छौँ, हेर्नुहोस् यी गोदावरी नगरपालिकाको यो होइन। अनि यस्ता यस्ता फाइलहरूमा चाहिँ सरकारले चाहिँ तत्काल छानबिन गरेर एक्सन लिएर सरकारी सम्पत्ति जोगाउनेतिर सरकार जान्छ भनेदेखि सरकार स्वत सफल हुन्छ सर। जुनसुकै देशको पनि सरकार सफल हुने कि असफल हुने भन्ने कुरा चाहिँ तपाईँको करप्सनमा भर पर्छ। जुन सरकारले धेरै करप्सन गर्छ नि,
जस्तो हो, मैले अघि तपाईँले भन्नुभएको थियो नि, सरकार सफल हुनु छ भने, प्रधानमन्त्री सफल हुनु छ भने चाहिँ तपाईँहरू जस्तो व्यक्तिको साथ लिनुपर्छ, तर तपाईँहरू पनि सफल हुनु छ भने कुनै पनि पार्टीको साथ लिनु त पर्ने होला नि त।
हजुर, साथ लिनुपर्छ। यस्तो पार्टी गइयो भने नि सर, फेरि म तपाईँलाई यो कुरामा बताउँछु, पार्टीमा गयो भने म कुनै पार्टीको नजिक बसेर काम गरेँ भने मैले त्यो पार्टीको नेताको कुनै फाइल भेटाएपछि त्यो लुकाउनु पर्छ क्या सर। त्यो राजनीतिक धर्म हो त्यहाँभित्र, मैले यो कुरा बुझेको छु सर। त्यो बाहिर ल्याइयो भनेदेखि त्यो पार्टीले मलाई कारवाही गर्छ, त्यो पार्टीको गतिविधिको विरुद्धमा म बोल्न सक्दिनँ। हो, त्यस्तै हुन्छ राजनीतिक नियुक्ति लिएका अदालतका न्यायाधीशहरू अनि तपाईँको सम्पत्ति शुद्धिकरणका प्रमुखहरू अनि अख्तियार दुरुपयोग अनुसन्धानका आयोगका प्रमुखहरू, किनकि राजनीतिक शक्तिले त्यहाँ बसेका छन्, उनीहरूले आफ्नो मान्छेलाई जोगाउनलाई जुनसुकै हत्कण्डा नै अप्नाउँछन्। त्यही भएर निष्पक्षता हुँदैन, त्यही भएर संसदीय समिति बन्नुपर्छ। त्यहाँ त सबै पार्टीको सांसद हुन्छन् नि त,
तर ब्याक सपोर्ट सुरक्षाको प्रत्याभूति त हुन्छ नि त फेरि तपाईँलाई होइन?
त्यो त राज्यले गर्नु पर्यो नि। यो मैले उठाएको व्यक्तिगत इस्यु हो र सर? आम जनताको, देशको ढुकुटी सक्नेको, एउटा सनकको भरमा 45 खर्ब रुपियाँ सक्ने व्यक्तिहरूको विरुद्धमा उठाएको आवाज हो। हेर्नुहोस्, यहाँ विभिन्न करका नाममा छुट दिन्छन्, व्यवसायीहरू सांसद बन्छन्, व्यवसायीहरूले आफ्नो अनुकूल निर्णय गर्छन्।
जस्तो तपाईँको गगन थापाको फाइल आउँदै गर्दा चाहिँ कतिपय विश्लेषकहरूले या अधिवक्ताहरूले पनि के भन्नुभयो भने गगन थापाको फाइल त के हो र 54 करोडको, यहाँ त 54 खरब खाएका फाइलहरू छन्, ती फाइल ल्याउनु पर्यो नि।
हजुर, हो, अब म तपाईँलाई भन्छु, तिनै अधिवक्ताहरू फेरि तिनै पार्टीका सदस्य हुनुहुन्छ क्या, जो अधिवक्ताहरूले भन्नुहुन्छ नि। स्वतन्त्र अधिवक्तालाई त्यो थाहा छ भने ल्याउनु पऱ्यो नि त सर, फाइल अगाडि ल्याएर अदालतमा पेस गर्नु परेन, अख्तियारमा बुझाउनु परेन। थाहा छ भने नदेखाउने, यही हो अपराध भनेको सर। त्यो चाहिँ अपराध हो। मलाई थाहा थियो नि, मैले लिएर आएर देखाइदिएँ। मसँग अरू छन्, म प्रमाण त पुऱ्याउनु पर्ने सर, प्रमाण नपुर्याइकन त कुनै पनि कुरा अगाडि बढ्दैन। प्रमाण पुर्याउने ठाउँमा म खोज्दैछु नि त, त्यो प्रमाणहरू पुगिसकेपछि म लुकाएँ भने त्यो अपराध हो। आयो भनेर फलानुको यति छ, ल यो म चाहिँ के अरे यो चाहिँ म यतिको अरबको चाहिँ मसँग घोटलाकाण्ड छ भनेर मैले भनेँ भने त्यो चाहिँ अपराध हो। फेरि थाहा पाउँदा पाउँदै पनि नबुझाउने, सूचना नदिने मान्छे चाहिँ अपराधी हो सर। फेरि हामी त आफ्नो ज्यानै जोखिममा राखेर सूचना दिइरहेका छौँ, प्रमाण देखाइदिइरहेका छौँ, प्रमाण लगेर बुझाइदिएका छौँ।
तपाईँले संस्था दर्ता गर्नुभएको छै छैन?
संस्था दर्तै हुँदैन, अभियान हो। अभियानको संस्था किन चाहियो? आवश्यकता परेछ, कानुनले कुनै ठाउँमा निर्दिष्ट गरेको छ भने गर्छौँ। तर अहिलेसम्म हाम्रो यसमा नितान्त आर्थिक कारोबारदेखि लिएर कुनै पनि यो संस्थाभित्र अहिलेसम्म नभएको कारणले गर्दा संस्था दर्ता आवश्यकता थिएन। अब तर अहिलेसम्म नभएको हजुर
तर परिआएको भइपरेको खण्डमा चाहिँ एकजना दिग्गज व्यक्तित्वले भन्नुभएको थियो मलाई, जसले एन्टी करप्सन एकाडेमी पनि चलाउनु भएको छ, भरत जङ्गम होइन, मैले उहाँसँग हजुरको कुरा गरेको थिएँ।
हजुर हजुर
उहाँले भन्नुभएको थियो कि राजकुमार भाइले गरेको काम ठिक छ, उहाँहरू जस्ता हिजो दसौँ मान्छे आए होइन, संस्था दर्ता नगर्नाले र एउटा सही मार्ग पहिचान नगर्नाले चाहिँ असफल पनि भएर गए होइन।
हजुर
उहाँले गरेको काम राम्रो छ, म त्यसलाई एप्रिसिएट गर्छु, thank you भन्छु।
हजुर
तर यदि सफल हुने हो, यदि साँच्चीकै भ्रष्टाचारीहरूलाई घुँडा टेकाउने हो भने चाहिँ भोलि भइपरि आउने खण्डमा चाहिँ कुनै पनि अप्ठ्यारो कन्डिसन आउन सक्छ, संस्था चाहिँ दर्ता गरेर चाहिँ अगाडि बढ्न भन्नु है भनेर उहाँले भन्नुभएको थियो।
ठिक छ। यो सुझावको निम्ति मेरो गुरु हो उहाँ। म अमेरिका हुँदाखेरि पनि मैले उहाँलाई यो जुन 640 रोपनी यो जग्गा सरकारी जमिन मिचिएको जग्गामा उहाँ अमेरिका हुनुहुन्थ्यो, मैले उहाँलाई फेसबुकमा नम्बर मागेर उहाँसँग मैले भरत जङ्गम सरलाई मैले इन्फर्म गराएको थिएँ। तर उहाँ नेपाल आइसकेपछि भेट्न पाएको छैन। म पनि व्यस्त, उहाँ सर पनि व्यस्त हुनुभयो। मैले आज एकदमै सम्झेँ होइन, मलाई उहाँले धेरै कुराहरू भन्नुभएको छ।
उहाँले मलाई लिएर आउनु, राजकुमारलाई लिएर आउनु म कहाँ भन्नुभएको छ।
ओके, एक दिन जाने सर, हजुरसँग म जान्छु, भेट्छु। मैले उहाँलाई गुरु मान्छु। उहाँको मैले हरेक एपिसोडहरू हेर्छु। कालो सूर्य कि के भन्ने एउटा कार्यक्रम चलाउनुहुन्छ यो टेलिभिजनमा, मैले त्यो प्रत्येक दिन उहाँको मङ्गलबार र शनिबार आउँछ, त्यो कार्यक्रम पनि हेर्छु। उहाँ पनि मेरो आदर्शको पात्र हो होइन। उहाँसँगै गएर मैले धेरै व्यक्तिहरूको यस्ता चाहिँ इन्टरभ्यूहरू हेर्छु होइन, मलाई सबै कुराहरू थाहा छ। मैले उहाँसँग अमेरिका उहाँ हुँदाखेरि म 42 दिनपछि फर्किन्छु, मलाई भेट्नु भन्नुभएको थियो। तर उहाँ आउने बित्तिकै यो लफडातिर परियो डार्क फाइलको, त्यसले गर्दाखेरि उहाँसँग भेट्न पाएको छैन। ठिक छ, एक दिन अवश्य म उहाँ मेरो आदर्शको व्यक्ति भएको भएर उहाँसँग भेट्न म चाहन्छु।
यो कन्डिसनमा
मैले यो बिचमा आदर्शकै रूपमा मैले निमकान्त पाण्डे सरलाई पनि मैले आदर्शको रूपमा लिन्छु। उहाँ हरेक करप्सनको विषयलाई एकदम जोल्दो बल्दो रूपमा उठाउनुहुन्छ, वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, अन्तर्वार्ता लिनु।
वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँसँग पनि हामीले पटक पटक अन्तर्वार्ता गर्दै गर्दाखेरि चाहिँ उहाँसँग पनि तपाईँको नाम लिने गरेका छौँ होइन।
हजुर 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 हजुर
हरेक कुरामा चाहिँ तपाईँको नाम त अहिले चर्चाको केन्द्रमै छ, किनभने भ्रष्टाचार विरोधी व्यक्ति अहिलेको समयमा को भन्दाखेरि राजकुमार तिमिल्सिना भनेर आउँछ होइन।
हजुर हजुर हजुर
उहाँसँगको अन्तर्वार्तामा पनि उहाँले तपाईँलाई एकदमै राम्रो एप्रिसिएसन गर्नुभएको छ।
एकदम मेरो लाइफमै जुन बेन्चभित्र कठघरामा उभिएपछि फर्स्ट पटक अन्तर्वार्ता मैले उहाँलाई नै दिएको थिएँ। मेरो उहाँकोमा चाहिँ अब रेकर्डिङ गरेर उहाँले मेरो प्रसारण गर्नुभएको थियो।
मैले फर्स्ट जनधारणामा मैले फर्स्ट टाइम मैले इन्टरभ्यू दिएको, मेरो लगभग 40-45 मिनट उहाँले यिनै पेरिफेरीमा रहेर भ्रष्टाचारको विरुद्धमा गरेको अभियानको विषयमा मलाई अन्तर्वार्ता लिनुभएको थियो।
जनधारणामा।
उहाँसँग गएर त मैले भेटेँ, अस्ति मैले आफ्नो कुरा पनि राखेँ, उहाँको कुरा पनि मैले धेरै सुनेँ होइन। हामी चाहिँ उहाँहरूको उसबाट पनि स्कुल चाहिँ स्कुलित हुनुपर्छ, स्कुलिङ लिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँहरू जस्तो मान्छे, मैले जोड्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले जस्तो एउटा साँच्चीकै भिजन बोकेर एउटा भ्रष्टाचारीहरूलाई चाहिँ यिनीहरूको मुखुन्डो खोल्छु भनेर हिँडेका व्यक्तिहरू यो समाजमा एकदम ज्वलन्त रूपमा लागेकै व्यक्तिहरू सयौँ व्यक्ति होलान् होइन, तपाईँलाई पनि थाहा होला।
उहाँहरू भनेको चाहिँ हजुर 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 एकदम
तर तपाईँले जुन रूपमा एक्सपोज भएर यो गर्ने आँट गर्नुभयो नि, सबैले यदि 100जना व्यक्ति तपाईँहरू जस्ता खडा भएर एक भएर यो काम गर्ने भने कति सहज होला।
हजुर सर हो। यसमा मेरो तपाईँसँग आग्रह छ, हजुरहरू जस्तो मिडिया जसले चाहिँ यो समन्वय गराउन भूमिका खेल्नुपर्छ सर। जस्तो भरत जङ्गम सर, निमकान्त पाण्डे सर, अब म भएँ, स्वागत नेपाल सर पनि हुनुहुन्छ, ध्रुवलाल श्रेष्ठ सर हुनुहुन्छ होइन, अधिवक्ता उहाँहरूले कानुनी बाटोबाट गर्नुहुन्छ भने यस्ता व्यक्तिहरू धेरै मान्छे हुनुहुन्छ, बालकृष्ण नेउपानेहरू जस्ता चाहिँ दिग्गज व्यक्तिहरू हुनुहुन्छ, करप्सनको विषय विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, न्यायालय शुद्धिकरणको लागि होइन, अनि यहाँका चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानदेखि लिएर यहाँ हुने राजनीतिक विसङ्गति विकृतिको विरुद्धमा ज्वलन्त आवाज उठाउने तमाम राष्ट्रभक्त नेपालीहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ एकबद्धता हुनु, एकअर्कामा चाहिँ समन्वय गरेर जानु होइन, यसरी चाहिँ लडाइँमा एक हुनु चाहिँ जरुरी नै हुन्छ। अनि त्यही सवालमा संस्था दर्ता गर्ने विषय पनि उठाउनुभयो तपाईँले। केही संस्थाहरू त करप्सनको विरुद्धमा दर्ता पनि भएका होलान् होइन, तीसँग पनि हामीले समन्वय सहकार्य गर्ने, जनचेतना स्तरमा चाहिँ तल्लो लेभलमा जनचेतना फैलाउने कार्यहरूको लागि पनि हामी चाहिँ काम गर्ने, जनचेतना नि त फैलाउनुपर्छ नि त होइन, स्कुल लेभलमा भ्रष्टाचारको विरुद्धमा।
हो, तर हजुरको कुरालाई मैले थोरै रोकेँ।
हजुर
तपाईँले भन्नुभयो कि तपाईँहरू जस्तै अर्को अभियान लिएर हिँडेका स्वतन्त्र मुभमेन्टको कुरा गरेँ मैले चाहिँ अघि सयौँजना भने होइन, दर्ता नभएका, तर दर्ता भएकाहरू पनि कतिपय व्यक्तिहरू चाहिँ भ्रष्टाचारको विरुद्धमा लडेको भनेर बाहिर देखिएको, तर भित्री रूपमा चाहिँ बार्गेनिङ गरेर पैसा खाएको र देशै छोडेर भाग्नु परेका होइन, नामहरू पनि छन्, थुप्रै छन् चिनेकै होइन।
एकदम, हजुर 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 बार्गेनिङ गर्ने हजुर छन् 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 हजुर।
त्यो हुँदै गर्दा फेरि त्यसमा पनि सजगता अपनाउनु पर्ने हुन्छ।
त्यो नै हाम्रो सबैभन्दा अहिलेको चुनौतीको विषय हो सर, प्रष्ट भनेर।
हो, तपाईँसँग जोडिन्छन् मान्छेहरू, कतिपय मान्छेहरू तपाईँको विश्वासको पात्र बन्लान् होइन, उहाँ त साँच्चीकै हो कि क्या हो, उहाँ त साँच्चीकै भ्रष्टाचार विरोधी नै हो कि क्या, मनैदेखि हो कि क्या भन्ने हुन्छ।
हजुर हजुर भन्ने हुन्छ हजुर
तर भित्री रूपमा चाहिँ तपाईँलाई नै सिद्ध्याउन कसैले परिचालन गरेको पनि हुनसक्छ।
एकदम। त्यो त मैले एकदम म जोगिएको छु।
यी तत्त्वहरूबाट पनि तपाईँहरू जोगिनुपर्छ।
अहिले म धेरै जस्तो मान्छेहरूको म फोन उठाउँदिनँ होइन, अनि धेरै जस्तोको रिप्लाई पनि अब एसएमएस आइरहेको हुन्छ, रिप्लाई पनि गर्दिनँ, प्रोफाइल हेर्छु, उहाँको सबै कुरा भएपछि मात्रै म कुरा उहाँहरूसँग चाहिँ दोहोरो कुरा बोल्छु। यस्ता धेरै मान्छेहरू छन् सर, धेरै मान्छेहरू छन् जसले हाम्रो आन्दोलनलाई असफल बनाउन पनि लागिरहेका छन्। यहाँ त तपाईँको चाहिँ राजनीतिक शक्तिहरू नै हाम्रो विरुद्धमा छन्, हाम्रो चाहिँ एउटा मुभमेन्टदेखि तर्सिएका छन्, नेताहरू नै तर्सिएका छन्, उनीहरूले स्वाभाविक रूपमा परिचालन गर्छन्।
जसो हामीले नै तपाईँको समाचार प्रसारण गर्दै गर्दा पनि हामी माथि नै पनि होइन आक्रमण हुन सक्छ,
हजुर आक्रमण सक्छ अवश्य,
त्यो अवस्था नआउला भन्न सकिँदैन।
सकिँदैन।
तर यदि तपाईँ सत्य हुनुहुन्छ भने चाहिँ हाम्रो साथ तपाईँलाई छ।
म तपाईँलाई एउटा कुरा यही बिचमा खोल्न चाहेँ। मैले यो सुरुमा अदालतले सिधा कुराको मुद्दा पर्यो, मुद्दा परिसकेपछि पहिलो दिनको सुनवाईको दिनमा मैले दुई तिनजना अभियन्ताहरूसँग अनि तपाईँको चाहिँ मिडियाहरूसँग मैले कुरा गरेँ क्या। मेरो पनि विचार म राख्छु, मैले अडियो छानबिनको माग गरेँ, मैले तपाईँ ल्याब टेस्टकोहरू कुराहरू उठाउनु लागि होइन, यो विषयमा भ्रष्टाचारको केस हो, यो विषयमा बोल्नु पऱ्यो भने मैले कमल सरगमजीलाई फोन गरेँ, लालीगुराँस.कमको मसँग नम्बर सेभ थियो होइन, कमल सरगम।
कमल सरगम।
उहाँले मलाई सिधै भनिदिनु भयो, दाइ खोइ समाचार कसरी निकाल्ने, कान्तिपुरको ले त हामीलाई थर्काएर तपाईँको विषयमा एउटा मैले चाहिँ सिधा कुराको पक्षमा भनेर चाहिँ तपाईँको पनि नाम अझ नराखिकन सिधा कुराको राखेको थिएँ, त्यो राख्ने बित्तिकै मलाई त 3-4वटा फोन आएर धम्की आएर मैले समाचार नै हटाउनु पऱ्यो भन्नुभयो उहाँहरूले। अनि त्यसबाट पछि उहाँको मिडियाले नै हाम्रो यो सिधा कुरा डार्क फाइलको विषय अहिलेसम्म प्रसारण गरेको देखाएको छैन, म उहाँको सब्सक्राइबर पनि छु होइन, देखाएको छैन। यस्ता मिडियाहरू केही डराउनु पनि भएको छ। तर मलाई सुरुको दिनदेखि साथ दिनुभएको तपाईँहरूको टिम मनोज दाई होइन, उहाँहरूले चाहिँ मलाई भरपुर दिनुभएको छ, निमकान्त सर होइन लगायत चाहिँ धेरै मेरो लागि भन्दा पनि जनताको आवाजको लागि बोल्नु भएको छ। तपाईँहरूप्रति म एकदम कृतज्ञ नै छु होइन। मैले यो बिचमा चाहिँ विभिन्न कामहरू गरियो। अहिले पनि हालसालै राप्रपा नेपालका चाहिँ एकजना नेता, उहाँ चाहिँ भारतीय नागरिक हुनुहुँदो रहेछ, तर नेपालको वडा अध्यक्ष हुनुहुन्छ।
होइन, यो चाहिँ नवलपरासी बर्दघाट सुस्ता पश्चिम भन्छ, त्यो जिल्लाको चाहिँ रामग्राम नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष उज्जवल नेउपाने भन्ने हुनुहुन्छ। उहाँलाई बेबी भनेर त्यहाँ चिन्छन्, उहाँको निक नेम बेबी हो। उहाँ चाहिँ भारतीय नागरिक हुनुहुँदो रहेछ। भारतीय नागरिक नेपालको वडा अध्यक्ष छ। तपाईँ हामीले तिरेको उसले करबाट तलब खान्छ। तपाईँ हामी भनौँ, तपाईँ हामी नेपाली कुन अवस्थामा रहेछौँ? शासक को रहेछ यहाँ?
अब त हामी साँच्चीकै नेपाली हो र लाग्न थालिसक्यो।
अब लाग्न थाल्यो। त्यो रामग्राम नगरपालिकाको चाहिँ उहाँ स्वत नगर परिषदको सदस्य हुनुहुन्छ। अब त्यो नगर परिषद नेपालीले गरेको कि इन्डियनले गरेको, ल भन्नुहोस् तपाईँले। क्वेसन उठ्यो कि उठेन? निर्वाचन आयोगमा अहिले त्यही विषयमा मैले उजुरी गर्न जाँदैछु। उहाँलाई त कानुनअनुसार त उहाँ त नेपालको पदमा हुनुहुन्न, उहाँ त भारतको प्रधानमन्त्रीलाई भोट हाल्नुपर्ने मान्छे हो। अस्ति सायद हाल्नु पनि भयो होला उहाँले गएर। उहाँ त मतदाता परिचय पत्र छ यहाँनिर, म तपाईँलाई यो देखाउन चाहेँ। यहाँ हेर्नुहोस्, वडा अध्यक्षको मतदाता परिचय पत्र हेर्नुहोस्, यो भारतको चाहिँ निर्वाचन आयोगले जारी गरेको उज्जवल नेउपाने, उहाँको बुवाको नाम छ, नेपाली नागरिकता पनि मेरो अझ गाडीमा थियो फोटो, म तपाईँलाई पछि देखाइदिउँला होइन।
हजुर।
उहाँहरू चाहिँ वडा अध्यक्ष जस्तो मान्छेहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता ध्रुवबहादुर श्रेष्ठ कि प्रधान के हुनुहुन्छ, उहाँबाट उठ्नुभएको, उहाँकै क्षेत्रबाट निर्वाचन जित्नु भएको छ, सङ्घीय सांसद नवलपरासीबाट, उहाँकै क्षेत्रको मान्छे हो। उहाँलाई त थाहा थियो नि त भारतीय नागरिक हो भन्ने कुरा, तर उहाँहरूले प्रोटेक्ट गर्नुहुन्छ, कारवाही गर्नुहुन्न।
राप्रपा भन्दा बित्तिकै एउटा कुरा जोडिन्छ, राजाको मुद्दा बोकेर हिँडेको।
हजुर, राजाको मुद्दा
राजा भन्दा बित्तिकै अर्को कुरा जोडिन्छ, राष्ट्रियतामा कट्टर भएको, होइन, आफ्नो राष्ट्रको लागि चाहिँ स्वाभिमानी भएको या राष्ट्रको लागि चाहिँ जुनसुकै अवस्थामा लड्न सक्ने।
कट्टर भएको, हजुर, लड्न सक्ने,
तर उनीहरूका नै नेताहरू, उनीहरूका नै कार्यकर्ताहरू चाहिँ भारतीय नागरिक भइसक्दाखेरि चाहिँ अब त अघि मैले भने जस्तो हामी साँच्चीकै स्वाभिमानी भयौँ र अब सार्वभौम सम्पन्न छौँ र हामी।
हजुर हजुर। हो, महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण कुरा तपाईँले अहिले उठाउनुभयो राष्ट्रियताको सवालमा। अब हामी अहिले नबोल्दा तपाईँलाई अर्को यही सँगसँगै एउटा कुरा पनि क्लियर गरौँ क्या। अहिले जति पनि शासन सत्तामा रहनुभएका र उच्च तहका ब्युरोक्रेसीमा रहनुभएका नेपालका चाहिँ शासकहरू हुनुहुन्छ नि, उहाँहरूको घर परिवारको बारेमा तपाईँहरूले यसो सूक्ष्म तरिकाले अनुसन्धान गर्नुभयो। छोरा बुहारी पिआर लिएर अमेरिकाको नागरिक भइसक्नु भएको छ, क्यानाडाको नागरिक भइसक्नु भएको छ, युरोपियन देशहरूको चाहिँ नागरिकता लिइसक्नु भएको छ। अब बाउ अथवा आमा नेपालको सरकारको कर्मचारी छ अथवा मन्त्री छ, सांसद छ, त्योभन्दा बाहेकमा तपाईँको चाहिँ उनीहरूको अब हैसियत नेपालमा छैन। तर तिनैको छोरा बुहारी अमेरिकन भएको मान्छेले हाम्रो नेपालको पक्षमा कुनै काम गर्छ? छोरा बुहारी अमेरिकन नागरिक छन्, नाति नातिना अमेरिकामा जन्मिसके, बाउ यहाँ देशको प्रधानमन्त्री, मन्त्री अथवा चाहिँ न्यायाधीश छन्, पत्रकार ठुला वरिष्ठ छन्, उनीहरूलाई हामीलाई देशको माया हुन्छ कि परिवारको माया हुन्छ सर?
परिवार के हुन्छ?
परिवारको हुन्छ नि। अनि हामी नेपालीलाई माया गर्छन् तिनीहरूले?
गर्दैन।
हामीले आशा गर्नु नै बेकार छ। राष्ट्रियता सकियो, यी नेताबाट यी चाहिँ उसबाट गर्नु पर्दैन। यही सवालमा पिआरको सन्दर्भमा लालबाबु पण्डितले कुनै एउटा मन्त्री परिषदको थियो, मलाई थाहा भएन मन्त्री, उहाँले चाहिँ परराष्ट्र मन्त्री हुँदाखेरि एउटा एक्सन लिनुभएको थियो क्या, कि पिआर लिएर विदेश जाऊ, नेपाल नबस, कि पिआर छोड भनेर उहाँले चाहिँ कर्मचारीदेखि लिएर सबैको लागि एउटा स्ट्रिक्टली कानुन बनाउनु भएको थियो क्या। अब त्यो कानुन पनि अहिले त सबै सकियो, लागू भएको छैन। एक दुई दिन हुन्छ, मन्त्री हुन्जेल हुन्छ, अर्को आइसकेपछि त्यो स्वार्थ बाँझिन्छ, बाँझेपछि खारेज हुन्छ, आउन सक्दैन।
त्यस्ता नेताहरू त हाइलाइटमा आउनै सक्दैन नि त।
उहाँलाई सक्यो नि त होइन,
उहाँले भन्नुभएको छ अझ एउटा मन्त्री हुने हो भने या सांसद हुने हो भने चाहिँ उसको तलबले राम्रोसँग खान त पुग्दैन, तर काठमाडौँमा कसरी घर बनाउँछन्, मेरो त अहिलेसम्म केही पनि छैन भन्नुभएको छ नि।
खान त पुग्दैन बनाउँछ हो। यहाँ त तपाईँको चाहिँ एउटा पार्टीको अध्यक्षको बिर्तामोडमा 6वटा घरसम्म मैले भेटाइसकेँ, झापामा 6वटा घर पार्टी अध्यक्षको जग्गा त्यत्तिकै, जो मान्छे राष्ट्रको चाहिँ स्वाभिमान भनेर नारा बोकेर हिँड्छ, पार्टी अध्यक्ष काठमाडौँमा घर छन्, हेर्नुहोस्, झापामा घर छन्, अन्त कहाँ कहाँ छन्, पोखरामा होला, कहाँ कहाँ होला, खोज्दैछौँ, उहाँको विषयमा पछि कुरा गरौँला होइन।
एउटा पार्टीको अध्यक्षको उहाँको पछि कुरा गरौँला अर्को एपिसोडमा।
यस्ता धेरै व्यक्तिहरू त्यस्ता छन् जसले देशलाई माया गर्दैनन्, आफ्नो परिवारलाई माया गर्छन्। माया कहाँ हुन्छ? दिनभरि अफिसमा छन्जेल फोनमा हुन्छ, बेलुका भएपछि क्वार्टरमा बस्छन्, राज्यले सुविधा दिन्छ, तपाईँ हाम्रै तलब पसिना, तलब चाहिँ पसिनाबाट चाहिँ तलब खाएका छन्, अनि उनीहरूको बेलुका भएपछि उनीहरूको परिवारसँग हुन्छ, उनीहरू चाहिँ वर्षमा 2-3 महिना, 2-4 महिना चाहिँ तपाईँको विदेशमै हुन्छन्, रमाउँछन्। उनीहरूलाई देशको माया छैन। तपाईँ हामी जस्ता तल्लो वर्गलाई हो माया, तपाईँ हामीलाई हो पहिरो गयो भने यो पहिरोले चाहिँ कति घर परिवार सकिन्छ भनेर चिन्ता हामीलाई हुन्छ, ती नेतालाई हुन्छ।
तर यी तल्लो वर्गकै व्यक्ति माथि पुग्यो भने फेरि तिनीहरूलाई पनि त्यस्तै हुने हो।
यस्तो हो सर, दुःख बुझेर गएका मान्छे कहिले पनि त्यो चाहिँ घाउ चाहिँ दुखिरहेको घाउमा मलम लगाएर गएका मान्छेहरू कहिले पनि त्यो घाउको दुखाइ बिर्सिँदैनन् सर। तर अहिले जति पनि गएका छन् नि सबै के छन् भने सुखैबाट गएका मान्छे मात्रै छन्।
गृहमन्त्री रवि लामिछानेले आफ्नो घाउको दुखाइ बिर्सेको कि उहाँलाई घेराबन्दीमा पारिएको?
मलाई लाग्छ घेराबन्दी हो होइन। मेरो उहाँसँग अहिलेसम्म तपाईँले अघि पनि निकाल्नुभयो, एकपटक महावीर पुन सरको यो चाहिँ एउटा आन्दोलन थियो, त्यतिखेर तपाईँहरू पनि हुनुहुन्थ्यो माइती घरमा, त्यहाँनिर भेटेको हो मैले उहाँलाई होइन।
माइती घरमा।
उहाँसँग मैले सेल्फी लिन खोजेको, तैपनि त्यहाँ भिडभाडले सेल्फी पनि लिन पाइएन। अहिलेसम्म मैले भेटेको पनि छैन होइन, उहाँसँग मेरो कुरा भएको पनि छैन। र मलाई के लाग्छ भने उहाँमा काम गरौँ भन्ने हुटुटी छ, तत्परता छ, तर घेराबन्दी छ। एमाले पनि घेरा छ, माओवादीले पनि घेरा छ, काङ्ग्रेसले पनि घेरा छ, चारैतिरबाट मेरो चाहिँ मान्छेलाई बचा होइन भने पक भन्ने हुन्छ। जबरजस्तीपूर्वक चाहिँ उहाँलाई पनि विभिन्न आरोप लगाएर चाहिँ मुछेर सबैलाई बराबर बनाऊ होइन। चिया बगान काण्ड एमालेलाई लागेको छ, उतापट्टि के अरे लाउडादेखि यति ओम्नीको काण्ड काङ्ग्रेसलाई लागेको छ, लडाकु घोटालाको काण्ड माओवादीलाई लागेको छ, सहकारीको काण्ड बनाऊ भनेर उहाँमाथि पनि नरचिएको हो कि भन्ने मलाई लाग्छ। यो मेरो विषयसँग विश्लेषण पनि हुन्छ क्या सर, विश्लेषण पनि हामीले गर्नुपर्छ। त्यो गरेर चाहिँ सहकारीको ट्यागमा पनि उहाँलाई फसाएर सबैलाई बराबर। अब यहाँ त चार भाइ छन्।
अहिलेको अवस्थामा गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
गृहमन्त्रीलाई म चाहिँ के भन्छु भने स्ट्रिक्टली भएर काम गर्नुहोस् भन्छु। अहिले उहाँको जुन स्पिड छ यो स्पिडले काम गर्नु भने सायदै उहाँ मात्रै होइन क्या, भोलि पार्टीलाई पनि अप्ठ्यारो पर्छ, प्रष्ट कुरा भनेको मैले।
उहाँ निर्मम भएर, गृहमन्त्रीज्यू निर्मम भएर भ्रष्टाचारको फाइल खोल्न लागि पर्नुभयो भने तपाईँसँग जति पनि फाइल छन् प्रमाणसहितका गृहमन्त्रीलाई दिन तयार हुनुहुन्छ?
हजुर, म दिन तयार छु, दिन तयार छु, तयार छु। तर उहाँहरूले के एक्सन लिनुपर्छ भने यो काम हामीले फत्ते गर्छौँ भनेर चाहिँ लिनुपर्छ। भोलि बार्गेनिङ पोइन्ट हुनु हुँदैन क्या, बार्गेनिङ पोइन्टमा गइयो भनेदेखि चुकिन्छ।
भोलि सत्ता गए जाओस् तर म काम गर्छु भनेर लाग्नु पर्यो।
म काम गर्छु, हजुर एकदम स्योरली।
तपाईँ पूर्ण रूपमा साथ दिन तयार हुनुहुन्छ,
नभयो भने सर हामी त यो फाइल सबैले थन्क्याएर राख्ने पक्षमा, बाहिर स्ट्रिङ गर्ने ठुल्ठुला काण्डको फाइल छन्। जतिखेर हामीलाई सरकारले फेभर गर्छ नि, चाहे 84 होस् चाहे 89 होस्
चाहे 94 होस्।
चाहे 94 होस्, तर फाइल सुरक्षित राख्छौँ। त्यतिखेर पनि यी भ्रष्टहरूलाई चाहिँ दोषी करार गर्नको लागि हामी उभिन्छौँ। हाम्रो अभियानै हो।
हस् त, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।